हाम्रो अस्तित्व हाम्रो पहिचान। रघुजी तिम्रो पाराले, रघुजी तिम्रो पाराले, रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग।
यो सामाजिक न्यायको सिद्धान्तले पनि यो चाहिँ के हो भने कुनै पनि समुदायलाई उहाँको नबुझिकन न कुनै पनि विषयमा आफूलाई थाहा छैन भने बरु त्यो क्वेसनलाई चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको सरी नो कम्प्लिमेन्ट्स नो भनेर चाहिँ हामीले छोड्न सकिन्छौँ। र यसै गरी यो कुरालाई नै मैले चाहिँ अघि यहाँ अलिकति माइकको पनि समस्या भएकोले यहाँ अलिकति जुन चाहिँ कुराहरू आउनुपर्ने चाहिँ अलिअलि टिटपिट्समा आयो होला भन्ने मैले बुझेको छु। त्यसैले मैले चाहिँ के भन्न चाहन्छु भने यो नसलवादी चिन्तन, यो चाहिँ हाम्रो नेपाल भनेको सयौँ थुङ्का एउटै माला भएको कारणले सबै फुलहरू चाहिँ फुल्नु पाउनुपर्छ। या यो एक एकवटा मालालाई चाहिँ चुराउने प्रयास भइरहेको अवस्थामा चाहिँ तपाईँ हामी सबै यसमा शेर्पा समुदाय मात्र नभएर तामाङ समुदाय, आदिवासी जनजाति समुदायदेखि लिएर हाम्रो सम्पूर्ण खस आर्य समुदायका साथीहरूदेखि लिएर दलित शिल्पीका सम्पूर्ण साथीभाइलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने यो चाहिँ तपाईँहरूले पनि हामी जस्तो उत्पीडित साथीलाई चाहिँ सहयोग नगरिकन यो खालको विभेद र यस्तो खालको उत्पीडन चाहिँ कहिले पनि अन्त्य हुँदैन।
पनि 6-7 वर्ष मात्रै शेर्पाहरू यहाँ आएको रहेछ भन्ने अभिव्यक्तिप्रति नेपालको शेर्पा मात्र होइन, विश्वमा रहेको सबै मान्छेले त्यो कुरालाई स्वीकार्नै सक्दैन र पत्याउने कुरा पनि भएन। र अहिले नेपालको इतिहास हामीले हेऱ्यो भने त्यो प्राचीन इतिहास होस् अथवा चाहिँ मध्यकालीन इतिहास होस्, अहिले भर्खरै भनेको चाहिँ आधुनिक नेपालकै कुरा गर्ने भए पनि जब चाहिँ प्राचीन नेपाल थियो र हाम्रो चाहिँ अहिले सीमा अन्तर्राष्ट्रिय सीमा विभाजन हुँदाखेरि शेर्पाहरू पहिला जहाँ थिए त्यहाँ नै थिए र त्यो हजारौँ वर्ष पुरानो हुन सक्छन् शेर्पा। तर हाम्रो सीमा रेखाङ्कन गर्दा हामी शेर्पाहरू भूमिसहित अहिलेको आधुनिक नेपालको सीमाभित्र हामी छौँ। त्यसो भएको हुँदाखेरि शेर्पा त विगतमा जहाँ थियो त्यहीँ छ, कहीँबाट आएको छैन, कहीँबाट गएको छैन।
शेर्पाहरू कहाँबाट आएको भनेदेखि सोलुखुम्बुबाट आएको भएर हामीले शेर्पा स्वायत्त प्रदेशको कल्पना हामीले शेर्पाको थाकथलो भएको कारणले गर्दा हामीले त्यो कल्पना गरेर संविधान सभामा पनि हामीले 11मा लेखेको छौँ। त्यस कारणले गर्दा रघुजी पन्तजीलाई म यहाँबाट चाहिँ मिडिया मार्फत चाहिँ म अनुरोध गर्छु कि चाँडैभन्दा चाँडै उहाँले माफी माग्नुहोस्। त्यो कारणले गर्दा हामीमाथि अन्याय भएको छ, हामी जातै होइन भनेको छ। त्यस कारणले गर्दा उहाँसँग चाहिँ अहिले पहुँच छ, उहाँ चाहिँ अब सुरक्षाकर्मी उहाँसँग छ भन्ने खालको चाहिँ उहाँको एउटा पावरले गर्दा हामीले जे भने पनि हामी सुहाउनेवाला छैन। हामी सिधा सोझो शेर्पाहरू रिसाएपछि एकदम नराम्रोसँग रिसाउँछ। त्यस कारणले गर्दा भोलि उहाँको आँगनमा आउनु नपरोस्, उहाँको घरको वरिपरि चाहिँ हामी चाहिँ विरोध जुलुस गर्नु नपरोस्। त्यस कारणले गर्दा उहाँले जिब्रो चिप्लेको हो, शेर्पा सम्पूर्ण शेर्पा समुदायमाथि परेको मैले गल्ती भएछ, त्यसलाई क्षमा प्रार्थी भनेर उहाँले माफ माग्नुपर्छ।
हामीलाई थिचोमिचै गरेको हो त? काम नभएर सधैँभरि यही माइती घर मण्डलामा हामीले आइरहनु पर्ने हो त? सधैँभरि विरोध मात्रै जनाइरहनु पर्ने हो त? हामी यो मुलुकका आदिवासी मूलवासी होइनौँ त? अब यहाँ भन्ने कुरामा तपाईँहरूलाई म भन्न चाहन्छु, यो शेर्पा भन्ने जाति जुन समयमा मानव बस्तीको साथसाथै जुन ठाउँमा मानवको उत्पत्ति भयो त्यहाँबाट आएर मानिस झुन्ड झुन्ड अवस्थामा जहाँ जहाँ पुगेका थिए त्यही बसेको बेलामा 7,000 10,000 वर्षभन्दा पहिला हिमालयको काखमा बसेको, पछि राज्यको अवधारणा भएपछि कोही तिब्बततिर भए कोही यतातिर भए राज्यको अवधारणा हुनुभन्दा अगाडि नै बसोबास गरेको यो शेर्पा भन्ने जाति र नेपालको शिर हो शेर्पा भनेको। सगरमाथा चढ्ने सगरमाथाको शिरमा बसेको शेर्पालाई आज कसैले तथा नाम बोल्न सक्दैन, पाउँदैन।
हामी चाहिँ वचनहरूलाई त्यहाँ प्रचारित गर्ने मान्छेहरू हौँ। हामी सिरानी मुनि बुद्धको पञ्चशील राखेर सुत्ने र हर क्षण हामी प्राणीहरूको हितको निम्ति, रक्षाको निम्ति, उसको जीवन रक्षाको निम्ति, उसँग अन्याय नहोस् भन्नको निम्ति हामीले निरन्तर एउटा सानो किरा भेट्यौँ भने पनि यसो चाहिँ टिपेर हामी झ्यालबाट उसलाई चोट लाग्छ कि भनेर तल पुर्याउने जाति समुदायको एउटा अस्मितामाथि एउटा चाहिँ स्थापित एउटा पार्टीको चिरपरिचित नेताले यो तरिकाले बोल्यो।
यो मलाई त के लाग्दैछ भने यो विद्वान भनाउँदाहरू अथवा यो जुन एकात्मक र केन्द्रीकृत शासन सत्तालाई चाहिँ निरन्तर चाहिँ राख्नुपर्छ भन्ने सोच राख्नेहरूले यो जातीय रूपमा चाहिँ भिडाउनु खोज्दैछ। उनीहरूको पुरा योजनै जस्तो लागिरहेको छ। यस अगाडि तामाङहरूको चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ स्वाभिमानमाथि ठेस लाग्ने गरेर, गुरुङहरूको सांस्कृतिक मगरहरूको सांस्कृतिक स्वाभिमानमाथि ठेस लाग्ने गरेर जुन खालको अभिव्यक्ति आयो, त्यसैको श्रृङ्खलाको रूपमा जुन अहिले अभिव्यक्ति आइरहेको छ, यसले सम्पूर्ण चाहिँ तपाईँको आदिवासी जनजाति लगायत यो देशको स्वाभिमानी नागरिकहरूलाई चोट पुगेको छ। त्यसकारणले गर्दा यो जुन मान्य रघुजी पन्तले तुरन्त माफी माग्नुपर्छ।
माफी माग्नु पुग्दैन मित्रहरू, माफीले हुँदैन। सभासद भइसकेको मान्छे पूर्व मन्त्रीले भन्ने कुराहरू चल्चिनु हुँदैन मित्रहरू। तत्काल सभासद पद निलम्बन गरियोस्, होइन भने रघुजी पन्तको घरमा हामी जान्छौँ। शेर्पाले सक्दैन भने लिम्बूले गरेर गर्छ त्यो कुरा। शेर्पाले सक्छ भने it's okay, it's acceptable, otherwise Limbu is ready to go there and to do everything.
तपाईँ हामी सबै शिक्षित वर्गलाई थाहा छ, विकिपिडिया भनेको एउटा रिलायबल सोर्स अफ इन्फर्मेसन होइन। एउटा माननीय जस्तो मान्छेले, एउटा पूर्व मन्त्रीको, प्रधानमन्त्रीको सल्लाहकार जस्तो मान्छेले एउटा विकिपिडियालाई स्रोत मानेर यस्तो अभिव्यक्ति दिनु निकै भर्त्सनापूर्ण छ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ। तपाईँहरूले भाषण सुन्नुभएकै होला, त्यो उहाँको भाषण करिब 1 घन्टाको थियो र पनि त्यसलाई 1 घन्टाको भाषण मानिसले नसुन्ने हुनाले गर्दाखेरि उहाँको अभिव्यक्तिलाई मात्रै कट गरेर सामाजिक सञ्जालमा अहिले जसरी प्रचार प्रसार भइरहेको छ, त्यसमा यहाँले सुन्नुभयो भने उहाँले बोल्दाखेरि यदि त्यही कुराहरू उहाँले लेखेर दिनुभएको भए त्यसमा केही इमोसन्सहरू, केही फिलिङ्सहरू हुँदैन थियो होला। तर जुन तरिकाले उहाँले त्यो सामाजिक सञ्जालमा उहाँले अभिव्यक्ति दिनुभएको छ, जुन एउटा कार्यक्रममा उहाँले सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिनुभएको छ, तपाईँहरू आफैले सुन्नुहोला, शेर्पा समुदायलाई एउटा हेप्ने तल्लो स्तरमा गिराएर उहाँले यो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ। यस कारणले हामी उहाँलाई माफी दिने छैनौँ।
रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग। नस्लवादी राजनीति के चाहिँदैन, नस्लवादी राजनीति के चाहिँदैन। सम्पूर्ण शेर्पा एक हो, सम्पूर्ण शेर्पा एक हो। गौरवशाली शेर्पा जाति जिन्दाबाद, गौरवशाली शेर्पा जाति जिन्दाबाद। मान्य रघुजी पन्त राजीनामा दे, रघुजी पन्त राजीनामा दे, रघुजी पन्त राजीनामा दे। हाम्रो पहिचान मेट्न पाइँदैन, हाम्रो पहिचान मेट्न पाइँदैन। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग। शेर्पा यो देशको मूलवासी हो, शेर्पा यो देशको मूलवासी हो। नस्लवादी राजनीति के चाहिँदैन, नस्लवादी राजनीति के चाहिँदैन। गौरवशाली शेर्पा जिन्दाबाद, गौरवशाली शेर्पा जाति जिन्दाबाद।